अर्थमन्त्री विष्णु पौडेल नियुक्त भएको 5 दिनमै निजी क्षेत्रका 7 संगठन उहाँलाई भेट्न पुगिसकेका छन्। शुभकामना दिने भन्दै पुगेका व्यवसायीले त्यही मेसोमा आफ्ना माग पनि राखिरहेका छन्। भेट्न जाने धेरै जसोले घर जग्गा र सेयर बजार चलायमान गराउन माग गरिरहेका छन्। उनीहरूको दाबी छ, यसबाट समग्र अर्थतन्त्र चलायमान हुन सहयोग पुग्छ।
घर जग्गाको कर्जा प्रवाहमा हुने मूल्याङ्कनको सीमा 70-30बाट बढाएर 80-20को रेसियो कायम गरिनुपर्दछ। 50 लाख रुपियाँसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात 80% र अन्य स्रोतबाट भुक्तानी हुने भएमा त्यसको नीतिगत व्यवस्था गरिनुपर्दछ। सेयर बजारमा व्यक्तिगत तर्फ 15 करोड र कलेक्टिभली 20 करोड रुपियाँको कर्जा सीमा हटाइनुपर्दछ।
भेटमा व्यवसायीले लचिलो मौद्रिक नीति, चालु पुँजी कर्जा मार्गदर्शन स्थगन, करका दर संशोधन जस्ता विषयमा पनि जोड दिइरहेका छन्। मन्त्री पौडेलले पनि उद्योगी व्यवसायीलाई लगानी बढाउन आग्रह गर्दै मनोबल उकास्न आफूले काम गर्ने आश्वासन दिइरहनु भएको छ।
निजी क्षेत्रको मनोबल, निजी क्षेत्रको आत्मविश्वास कसरी चाहिँ बढाउने, कसरी समस्याको समाधान सम्भव छ भन्ने त्यो चाहिँ अनुभूति दिलाउने, त्यसतर्फ हाम्रो ध्यान केन्द्रित छ। र म यहाँलाई भन्न चाहन्छु, यहाँहरू सरकारप्रति आशा गर्नुहोस्, भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। यहाँहरूले भोगेका समस्याहरूको समाधान गर्नका निम्ति सरकारले प्रभावकारी पहलकदमी लिन्छ।
शुक्रबार मन्त्री पौडेललाई भेटेका निर्माण व्यवसायीले आफ्नो 20 अर्ब बक्यौता भुक्तानी गर्न माग गरेका छन्। साथै निर्माण सकिएका तर बिल बनाउन बाँकी थप 40 अर्ब भुक्तानी गर्न पनि उनीहरूले दबाब दिएका छन्।
म्याद थप नभएको कारणले, किन हाम्रो लामो समयदेखि कोभिडदेखि लिएर विभिन्न कारणले हाम्रो चाहिँ कामहरू नहुएको अवस्था छ। त्यसलाई चाहिँ म्याद थप नभएसम्म चाहिँ बिल बनाउन पाइन्न र म्याद थप नभएको चाहिँ रनिङ प्रोजेक्टहरूलाई मात्रै बिल बनाउन पाइन्छ। त्यो कारणले र कति हकमा चाहिँ स्रोत सुनिश्चित नभएको बिल चाहिँ भएको कारण के अरे चाहिँ बिल काम भएको तर स्रोत सुनिश्चित नभएको कारणले बिल बनाउन पाइएको थिएन। त्यो चाहिँ हाम्रो त्यो चाहिँ करिब करिब 40 अर्ब रुपियाँ चाहिँ हाम्रो बाँकी छ।
अहिले नागरिकको क्रय शक्ति घटेको छ, अर्थात् खर्च र महँगी बढे अनुसार आम्दानी बढ्न सकेको छैन, जसका कारण आम उपभोक्ताले वस्तु खरिद गर्न कम गरेका छन् भने उद्योगी व्यवसायी पनि उत्पादन नै कम गर्नुपर्ने स्थितिमा पुगेका छन्। विदेशी वस्तुको समेत खपत कम हुँदा आयात कम भएको छ, जसको प्रत्यक्ष असर राजस्वमा परेको छ। यसरी अर्थतन्त्रमा शिथिलता आएको अवस्थामा बजारमा थप रकम पठाउनु पर्नेछ। विज्ञहरू अनुत्पादक क्षेत्रमा नभई उत्पादनमूलक उद्योग तथा विकास निर्माणमा रकम पठाएर अर्थतन्त्र चलायमान गराउनु पर्ने सुझाव दिन्छन्।
प्राविधिक जनशक्ति तयार गर्ने क्षेत्रमा र पूर्वाधार, जुन पूर्वाधारले हाम्रो विकासलाई गति दिन सक्छ, अहिले भोलिको दिनलाई विकासलाई गति दिन्छ। अहिले चाहिँ कमसेकम ती परियोजनाहरू सम्पन्न हुँदाखेरि, ती परियोजनाहरू राम्ररी चल्दाखेरि निजी क्षेत्रका उद्योगहरू पनि चल्न थाल्छन् र मान्छेले आम्दानी पनि प्राप्त गर्न थाल्छ, रोजगारी पनि प्राप्त गर्न थाल्छ। त्यसकारण यी कुराहरूमा केन्द्रीकृत भएर चाहिँ सरकार अघि बढ्नुपर्छ।
अर्थतन्त्र चलायमान गराउन घर जग्गा र सेयर बजारमा रकम पठाए त्यसले क्षणिक लाभ दिन सक्ने देखिन्छ, तर दीर्घकालमा फेरि अहिले जस्तै समस्या भोग्नुपर्ने जोखिम कायमै हुने भएकाले उत्पादन रोजगारी जस्ता क्षेत्रमा सरकारले ध्यान दिनुपर्ने हुन्छ। यसका लागि आश्वासन भन्दा पनि तत्काल एक्सनको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।